नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धिशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अनियमितता रोक्न विभिन्न निकायबाट पहल भए पनि सेवाग्राहीले खेप्नुपर्ने शास्ति जस्ताको तस्तै छ। आज हामीले उठाउन खोजेको प्रसङ्ग यातायात व्यवस्था कार्यालय एकान्त कुनाको हो। कर्मचारीहरू काम गर्दैनन्, सानो काम गर्न पनि पैसाको बार्गेनिङ हुन्छ अनि पाइला पाइलामा दलाली बसेका छन्। दलाली बिना काम नै हुँदैन भन्ने व्यापक जनगुनासोपछि प्रहरीको एउटा टोली वास्तविकता बुझ्न यातायात व्यवस्था कार्यालयमा पुगेको थियो। त्यसपछि त्यहाँ जुन दृश्य देखियो त्यही दृश्य देखाउँदैछौँ यहाँहरूलाई।
उस्तै छ यातायात व्यवस्था कार्यालयको हालत। कार्यालय परिसरमा दलालको बिगबिगी। दलाली गर्दा गर्दै 27 जना प्रहरी फन्दामा। पैसा तिर्नुस्, तपाईको काम तुरुन्तै हुन्छ, नत्र दिनभर लाइन बस्नुस् तर काम हुने ठेगान छैन। हो, कुनै काम लिएर तपाई यातायात व्यवस्था कार्यालय एकान्त कुना पुग्नुस्, तपाई सम्बन्धित फाँटमा पुग्न नपाउँदै दलालले घेर्छन् अनि खुलेआम भन्छन् पैसा दिनुस्, काम तुरुन्तै हुन्छ, लाइन पनि बस्नु पर्दैन। हो, यही व्यथिति बढेको भन्दै निरन्तरको गुनासोपछि सोमबार महानगरीय प्रहरी परिसर ललितपुरको एउटा टोली बागमती अञ्चल यातायात व्यवस्था कार्यालय एकान्त कुना र ताल्ची खेल पुग्यो। नभन्दै प्रहरीले सेवाग्राहीलाई ठगी गर्न बिचौलियाको भूमिका निर्वाह गर्दै गरेको अवस्थामा 27 जनालाई नियन्त्रणमा लियो। यातायात व्यवस्था कार्यालय ताल्ची खेलबाट 14 जना र एकान्त कुनाबाट 13 जनालाई प्रहरीले एकसाथ नियन्त्रणमा लिएको थियो। पक्राउ परेका यिनीहरूले सेवाग्राहीको काम छिटो गरिदिन्छु भन्दै मन लागि रकम असुल्ने गरेको प्रहरीको दाबी छ।
यो यातायात व्यवस्था कार्यालयमा चाहिँ सेवाग्राहीहरूलाई चाहिँ अलिकति बढी असुविधा हुने गरेको छ। बिचमा चाहिँ बिचौलियाहरूले चाहिँ यसमा चाहिँ फाइदा लिने काम गरिरहेछ भन्ने चाहिँ व्यापक जनगुनासोहरू आएको कारणले गर्दाखेरि यसलाई सम्बोधन गर्नलाई हामीले चाहिँ यो आज हामीले यो कारबाही गरिरहेछौँ।
सेवाग्राहीहरूले चाहिँ यहाँ आउँदाखेरि गेटमै आइ नपुग्दैखेरि सेवाग्राहीहरूलाई ल तपाईँ के कामको लागि आउनुभएको हामी गराइदिन्छौँ, हाम्रो माथि कर्मचारीहरूसँग पनि लिङ्क छ भन्ने हिसाबले यो बिचौलियाहरूले दलालहरूले चाहिँ पैसा असुलेको भन्ने, जथाभावी पैसा उठाएको र अनावश्यक हैरानी दिएको भन्ने कम्प्लेन आएकोले हामी प्रहरी परिसरको टोलीले चाहिँ यो अपरेसन गरे हो।
त्यसो त केही महिना अघि पनि महानगरीय प्रहरी परिसर ललितपुरले 42 जना बिचौलियालाई यसै गरी पक्रिएको थियो। त्यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पनि केही कर्मचारी र बिचौलियालाई नियन्त्रणमा लिएर कारबाही गरेको थियो। तर अहिले पुनः दलालहरूको बिगबिगी दोहोरिएको छ। प्रहरीले सोमबार पक्राउ परेका केही बिचौलियाको साथबाट त यातायात व्यवस्था कार्यालयको महत्त्वपूर्ण कागजात र ढट्टा समेत बरामद गरेको छ। कार्यालयको कागजात नै बिचौलियाको हातमा पुग्नुले कार्यालयका केही कर्मचारी पनि बिचौलियाको प्रभावमा परेको प्रष्टै देखिन्छ। यद्यपि प्रहरीले यो विषयमा पनि छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउने बताएको छ।
हामीले भर्खरै मान्छे पक्राउ गरेर लिएर आएको छौँ र उहाँहरूको साथबाट सरकारी कागजातहरू पनि फेला परेको छ। उहाँहरूलाई हामी सोध्छौँ, बयान लिन्छौँ, हैन। अब त्यसमा केही त्यस्तो देखियो भनेदेखि त्यही किसिमले त्यसलाई हामी अगाडि।
अहिले बागमती यातायात व्यवस्था कार्यालयमा मात्रै दैनिक 3000 बढी सेवाग्राहीले सेवा लिइरहेका छन्। तर दिन नै बिताउँदा पनि काम नबन्दा सेवाग्राहीलाई निराशा बाहेक अन्य हात लाग्न सकेको छैन।
दलालहरूले काम चाहिँ भएको छ, त्यो दलाल हो कि को हो त्यो चाहिँ थाहा भएन, तर चाहिँ मान्छे चाहिँ आफ्नो आफ्नो मान्छेले चाहिँ भित्र छेरेर गरेका छन्। यहाँ मलाई लाग्छ पुलिस प्रशासन र यो कार्यालयको प्रशासकको ठुलो गल्ती छ सर, यसमा लापरवाही चाहिँ हो।
चाहिँ हामीले सोचेको भन्दा धेरै दुःख पाएको छ। टाढा टाढा आउनेहरूले त्यत्तिकै दुःख पाइरहेका छन्, नजिकबाट हुनेले पनि धेरै दुःख पाइरहेका छन्। यहाँको कर्मचारीकै पनि धेरै चाहिँ भनौँ न दुर्व्यवहार मिलिमतोमा चाहिँ बिचौलियाहरू चम्किएको देखियो यहाँ चाहिँ धेरै।
हुन पनि यहाँ कुनै पनि नयाँ मान्छे कार्यालयमा प्रवेश गर्ने बित्तिकै सधैँको वास्तविकता एउटै छ, सर के का लागि होला, के गर्नु छ, म एकैछिनमा गरिदिन्छु। तपाईँ कुनै काम लिएर हातमा कागजपत्र बोकेर यहाँ पुग्नुभयो भने यस्तै प्रश्न गर्नेहरूले तपाईँलाई हैरानी पार्छन्। यातायात व्यवस्था कार्यालयमा यसरी खुलेआम मौलाएको बिचौलिया अर्थात् दलालको बिगबिगीका कारण सेवाग्राही अनावश्यक थप रकम खर्च गरेर सेवा लिन बाध्य छन्। त्यसो त मन्त्रीदेखि विभागका महानिर्देशकसम्मले कार्यालयको निरीक्षण बारम्बार गरिरहेका छन् अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत बारम्बार छापा मारेर थुप्रै कर्मचारीलाई नियन्त्रणमा समेत लिइसकेको छ। तर समस्या भने 20को 19 भएको छैन। विडम्बना के छ भने दलालसँग मिलेर काम नगरे मिनेटभरमा हुने काम साताभरि कुर्दा पनि हुँदैन। कर्मचारीले दलालसँग मिलेर पैसा असुल्ने परिपाटीकै कारण यो समस्या बारम्बार दोहोरिएको छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सबिन ढकालको रिपोर्ट।
हो, यातायात व्यवस्था कार्यालयमा अनियमितता बढेको छ भन्ने खबर पाएपछि केही समय अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थुप्रै कर्मचारी नियन्त्रणमा लिएको थियो। त्यति मात्र होइन, कार्यालयका काममा सुधार ल्याउन पनि निर्देशन दिएको थियो। तर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने झैँ भएको छ यातायात व्यवस्था कार्यालयमा। अख्तियार आयो, छापा हान्यो, निर्देशन दियो, गयो, तर कार्यालयको हालत सधैँ उस्तै। अब पुनः यस्ता विषयमा सरकारवालाहरूको ध्यान पुग्नुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बाँकेका बाढी पीडितको वास्तविकता उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा रहेका बेला बाँकेका डुबान पीडितहरूले भारत सरकारले एकतर्फी रूपमा निर्माण गरेको बाँधका कारण आफूहरू डुबानमा परेको भन्दै भारत भ्रमणमा रहेका प्रधानमन्त्रीले आफूहरूको समस्याको स्थायी समाधानका लागि पहल गर्न आग्रह गरेका छन्। वर्षेनी डुबानको समस्यामा पर्ने बाँकेको होलियाका स्थानीयहरूले बाँकेको राप्ती नदीमा बनाइएको कलकलवा तटबन्धपछि हालसालै निर्माण भइरहेको सडकका कारण त झन आफूहरूको उठीबास नै हुने भन्दै त्यसको स्थायी समाधानको पहलका लागि भारतसँग अनुरोध गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
निरन्तरको एउटै पीडा, तर मौन छ सरकार। उद्धार र राहतका नाममा मात्रै करोडौं खर्च, तर दिगो समाधानतर्फ पुगेन कसैको ध्यान। प्रसङ्ग बाँके जिल्ला स्थित राप्ती नदी आसपासको हो। यो क्षेत्रका बासिन्दालाई राप्ती नदीमा आउने बाढीले वर्षेनी उठीबास लगाउँछ। प्रत्येक वर्षको बाढीमा यस क्षेत्रका स्थानीयलाई उद्धार र राहत बाँड्नकै लागि सरकारले वर्षेनी करोडौं रुपैयाँ खर्च गर्छ। तर यिनीहरूको समस्याको दिगो समाधानका लागि राज्यका तर्फबाट कुनै पहल हुन भने सकेको छैन।
अझ यहाँका स्थानीयका लागि थप समस्या देखिएको छ भारत सरकारले निर्माण गरिरहेको यो बाँध। हुन पनि बाँकेको सीमा नाकामा निर्माण भइरहेको यो अग्लो बाँधका कारण यस क्षेत्रका बासिन्दाको उठीबास लाग्ने पक्का पक्की भएको छ। भारत सरकारले निर्माण गरेको लक्ष्मणपुर बाँध र कलकलावा तटबन्धका कारण डुबानमा पर्दै आइरहेका स्थानीयले लक्ष्मणपुर बाँध पीडित सङ्घर्ष समिति नै गठन गरेर यसको विरोध गर्दै आइरहेका थिए। विरोध जारी हुँदा हुँदै पनि बाँधलाई सडक बनाएर फेरि डुबाउने खेल भइरहेको यिनीहरूको आरोप छ। नेपालका प्रधानमन्त्रीको भारत भ्रमण चलिरहेकै बेला जनतालाई बचाउनका लागि भारतले निर्माण गर्न लागेको सडक रोक्न र नदीको दुवैतर्फ स्थायी तटबन्ध निर्माणका लागि कडाइका साथ कुरा उठाउन यिनीहरूको माग छ।
बाँध निर्माण गर्यो। यसको हामी सङ्घर्ष समिति मार्फत गठन गरेर चाहिँ विरोध गर्न थालेपछि यसले चाहिँ अहिले बाटोको रूपमा परिणत गरिएछ। पहिला 22.5 किलोमिटर चाहिँ लम्बाइ 5 मिटर उचाइको चाहिँ बाँध बनायो। त्यसपछि अहिले लगभग 30-40 मिटर चाहिँ चौडाइको बाटोको रूपमा परिणत, जसरी हामी आवाज उठाइराखेको त्यसै चाहिँ भारतले यो बाटोको रूपमा परिणत गरिराखेको छ।
हुन पनि यस अघि नै आएको बाढीका कारण यहाँको होलिया बस्ती अझैसम्म पनि पुरै बगरमा परिणत छ। बाढीले भत्काएका अवशेष बाहेक यिनीहरूसँग बाँकी केही छैन। यस क्षेत्रका बाढी पीडितहरू अझैसम्म पनि स्थानीय सामुदायिक वनमा बस्दै आइरहेका छन्। खेतीपातीका लागि मात्रै यिनीहरू बगरमा आउने गरेका छन्। भरपर्दो बस्ने बास नहुँदा छाप्रोमै बसेर दिन कटाउनु परेको यिनीहरूको गुनासो छ।
छपरा पर बैठ बैठ के दिन काटा गा है। पूरा बरौनी के बराबर पानी रहा, गोड़ नहीं लागत रहा, छपरा बैठ बैठ के दिन काटा गा है। फिर भी मतलब हमारे लोगन तो बसोबास नई बस्ती पर हो गया है। मान के चलो अब यहाँ से दिन भागे लगावा गया है, अब नई बस्ती जब पहुँच जाओ जी तो वहाँ आराम रही है। मतलब खेती पाती तो सब यहीं मसर डूबत ही, खेती पाती करने के लिए तो यहाँ आहिन परी।
त्यसो त सरकारले तटबन्ध निर्माणका नाममा वर्षेनी करोडौं रुपैयाँ सिद्ध्याउने गरेको छ, तर तटबन्धको लगानी बालुवामा पानी जस्तै बनेको छ। पैसा सिद्ध्याउने तर काम नहुने, सम्पत्तिका नाममा बगर र बाढी पछिको भग्नावशेष मात्रै भएको होलियामा खेतीपातीको रेखदेख गर्न आउने होलियावासीले यहाँ पुग्ने हरेकलाई सरकारका मान्छे सम्झिन्छन्। यहाँ पुग्ने हरेकलाई उनीहरूले सरकार भन्दै हात जोड्ने गर्छन्। बाढीले छेद विच्छेद बनेका यिनीहरू आफ्नो पीडा यसरी पोख्छन्।
परे हम साहब मड़ैया वैसे पाझा ना है, वही गुजर की जाता है।
और यहाँ नहीं रहो था?
हिये शायद रही तब बरखों में भाग गए रहन तो वहाँ साहब स्कूल में रहन, हूँ आझा पाझा ना आए हुए गुजर होत रहा है। और वही स्कूलिया में बैठे सब लड़के बच्चे, सरकार कहाँ की कहाँ बैठा दिया जाए, यहाँ को बैठे जगह नहीं।
एकातिर भारत सरकारले नेपाल भारतको सीमा छुट्याउने 10 गजाको छेउमै निकै अग्लो सडक निर्माण गरिरहेको छ। अर्कातर्फ वर्षेनी नेपाली बस्ती डुबेको डुबै छ। भारत सरकारले आफ्नो सुरक्षाका लागि बनाएको लक्ष्मणपुर बाँध, कलकलावा तटबन्ध र हालसालै निर्माणाधीन अवस्थामा रहेको सडकका कारण नेपाली बस्ती भने खतरामा परेको छ। यो विषयमा सरकारवालाको ध्यान पुग्नु आवश्यक देखिन्छ। खोज खबरका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।
हुन पनि बाँके होलियाका बासिन्दालाई राप्ती नदीमा आउने बाढीले वर्षेनी उठीबास लगाउँछ। प्रत्येक वर्षको बाढीमा यस क्षेत्रका स्थानीयलाई उद्धार र राहत बाँड्नकै लागि सरकारको वर्षेनी करोडौं रुपियाँ खर्च हुन्छ। तर यिनीहरूको समस्याको दिगो समाधानका लागि राज्यका तर्फबाट कुनै पहल हुन भने सकेको छैन। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।